नखाए गाली गर्छ, मलाई पनि पानी खानु पर्यो, इन्फेक्सन हुन्छ भन्दै रिसाउँदै गर्छ। अनि
हो त, अनि पानी त खानु पर्छ।
जहाँ भने आफ्नो गाडीमा गाडी रोकिन्छ, किन पानी खाने भनेर।
कान्छीले पनि धन्न देखेँ यतिको होइन। ए उज्यालोमा आइयो कि।
त्यो हामी जाने बेलामा पाथीभरा जाने बेलामा त्यो गाडीमा बत्ती देखिएको थियो र अँध्यारो कस्तो बाटो नदेखेर। दिदी बाटो नदेखेर म त कसरी चलायो भन्थ्यो है त्यो ड्राइभरले।
कस्तो भयानक, म त्यतिखेर त मेरो सातो उडेको थियो कि भगवान्, मलाई यस्तो जग्गा के यस्तै हात यस्तै कहिले
देख्यो होइन कि त्यो ड्राइभर बाटोमा त जाँदाखेरि, फोर व्हिल बाटोमा जाँदाखेरि कहाँ देखेको त
ए उता त्यहाँ त मलाई डर लागेन, त्यही डर लाग्यो।
बत्ती नै मलाई देखेको थिएन, अँध्यारो त्यसले कसरी देख्यो होला।
ए अँ, मैले बत्ती बाल बाती बाल भनेको हो नि फेरि।
यहाँ उनी त्यो नदेखेर कि अगाडि म त केही देखेकै थिएन, यसले कहाँ लग्यो भनेको थिएँ। यस्तो बाटो क्लियर भए कति जाँदा होला है मान्छे।
हाइट भनेको यही नै हो त हामीलाई होइन। अब तिनीतिर अब खतरा बाटो सकियो अब।
भगवान् एकदम अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ, देवी त एकदम अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ क्या।
जहाँ अप्ठ्यारो ठाउँ त्यहाँ
त्यहाँ हो नि।
तर के राम्रो भयो भने सूर्य भाइहरू पाथीभरा जाँदाखेरि यहाँ देवीको दर्शन भयो होइन, अनि त्यसपछि माथि एकैचोटि माथि आएको।
झापातिरको मान्छेलाई त दर्शन गर्न जाउँ भने पनि 2 दिनमा होइन कि, हामीलाई त बाबै 7 दिन 8 दिन लाग्छ।
काबेलीको पूजा गऱ्यौँ दिदी घरबाट आएर।
राम्रो त्यहाँ काबेलीमा पनि देवी नै हुन्छ नि त, खोला खोला नालामा
त्यहाँ पूजा गरेर काबेली नपठाउनु
यो चाहिँ मुरकोट।
नदीमा देवी नै हुन्छन् को, देवी नाग सबै सबै समाएर गर्नु।
होला त त्यता
अब सम्म आयो बाटो, अब कस्तो आयो?
होइन, अझै
सम्म त फेरि उहाँ
अझै छ त्यो सिलगढीको यस्तो बाटो भन्ने अझै छ, कता टोक्ने हो?
धेरै अप्ठ्यारो बाटो गयो अब।
धेरै अप्ठ्यारो भयो।
पर्यटक छैन सानो सानो पर्यटकको बाटोमा। अझै 65 रहेछ धुलिखेल।
धुलिखेल आएको जस्तो काठमाडौँ आयो।
धुलिखेल आए जस्तो काठमाडौँ।
आयो।
यहीँ पूजामा रोक्यौँ भने मान्छे।